दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हाम्रो माझ हुनुहुन्छ समाजसेवी तथा वरिष्ठ पास्टर अनि उहाँ डाक्टर पनि हुनुहुन्छ समेल खातीज्यू। उहाँलाई आज हामी महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेका छौँ। अहिले बालन सरकारको नेतृत्वमा विभिन्न सुकुम्बासी क्षेत्रमा रहेका मण्डलीहरूमाथि आक्रमण भएको छ, गुम्बाहरूमाथि आक्रमण भएको छ र एउटा सानो मन्दिरमाथि पनि आक्रमण हुन सकेका छैन। यो बारेमा हामी छलफल गर्नेछौँ हाम्रो साथी। हजुरलाई स्वागत छ।
हवस्, धन्यवाद।
तपाईँका धेरै साथीहरूका चर्चहरू र गुम्बाहरू तहस नहस गरिए।
हजुर।
तपाईँलाई कस्तो महसुस हुँदैछ?
होइन, यस्तो अहिले जुन बालेनजीले जसरी यो सुकुम्बासी जुन प्रकारको एउटा मान्छेहरू जहाँ बसोबास गरेछ त्यो अतिक्रमण गरेर उनीहरूले त्यो जग्गालाई चाहिँ सरकारी जग्गालाई चाहिँ आफूले अतिक्रमण गरेर उनीहरू बसोबासो गरेका हुन्। यद्यपि पटक पटक सरकारले चाहिँ विगतमा एमालेको सरकार हुँदाखेरि पनि, कङ्ग्रेसको सरकार हुँदाखेरि नि, यहाँसम्म तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई र सुशीला कार्की लगायतले पनि त्यो सुकुम्बासीमा बसोबासो गर्ने त्यो ठाउँलाई चाहिँ खाली गर्न, जस्तै अब मनहरा, तपाईँको यहाँ थापाथली होइन, यसरी नै अरू ठाउँमा जसरी होइन माथि के भन्छ सिनामङ्गल विदित अब काठमाडौँ धेरै ठाउँमा छ भने पटक पटक गर्दाखेरि पनि सूचना गर्दाखेरि नटेरेर उनीहरूले नगरेकोले गर्दाखेरि अब एउटा सहरभित्र जुन प्रकारको एउटा हराभरा हुने ठाउँमा चाहिँ एक प्रकारको दुर्गन्धित भएको होइन। अब हामीले सुकुम्बासी भनेर मात्रै होइन, त्यहाँ वास्तविक अहिले हामीले देख्यौँ तथ्याङ्क या मान्छेहरू जसरी त्यहाँबाट निस्केर जसरी गए, जसरी उनीहरू जाँदाखेरि तपाईँको थापाथलीबाट लगभग 23-24 जना मात्रै चाहिँ परिवार मात्रै सुकुम्बासी भएको, जहाँ कि तपाईँको 400-500 परिवार बसोबासो गर्थे भने आज त सुकुम्बासी नभएर हुकुमबासीको चाहिँ एउटा भनौँ राज्य गरेर हुकुमबासीले चाहिँ एउटा आफ्नो एउटा अधिकार जमाएर र उनीहरू चाहिँ आफ्नो प्रकारले चाहिँ जिएका थिए, बसेका थिए, सरकारी जग्गामा चाहिँ एउटा लापरवाही गरेर बसेका थिए। अनि त्यो कुरालाई चाहिँ अहिलेको सरकार बालेनले एउटा उहाँलाई विकल्प दिएर, त्यत्तिकै उहाँले निकाल्नु भएको होइन, उहाँलाई विकल्प दिएर उहाँले के भन्नुभयो भने यदि भूमिहीन कोही पनि छ, वास्तविक सुकुम्बासी छ भने सरकारले तिनीहरूको केही उनीहरूको छानबिन गरुन्जेलसम्म बस्ने खाने सबै व्यवस्था गरेर है, जस्तै यहाँ चाहिँ अब अहिले तपाईँको होइन अब विभिन्न ठाउँमा स्थानान्तरण गरेको छ होइन, जस्तै अब त्यहाँ लजमा पनि राखेको छ कतिलाई भने त्यो केही हप्तासम्म अनि उनीहरूको चाहिँ छानबिन हुँदैछ भने त्यो एउटा राम्रो एउटा जनतालाई मानिसलाई असुविधा नहोस्, दुःख नपाओस् भनेर चाहिँ उनले चाहिँ राम्रै एउटा विकल्प दिएर चाहिँ उसले खाली गराएको हुन् वास्तवमा, अरू केही पनि किनभने त्यो जग्गा भनेको सरकारी जग्गा हो, जहाँ सरकारी जग्गालाई एउटा सरकारले आफ्नो उद्देश्य अनुसार त्यसलाई प्रयोजनमा ल्याउन सक्छ। अर्को पनि फेरि के छ भन्दाखेरि बागमती खोलाको किनारमा परेकोले गर्दाखेरि हामीले देखिरहेका छौँ पटक पटक बाढीबाट चाहिँ ती सुकुम्बासीहरूले धेरै क्षति पनि बेहोर्नु परिरहेको अवस्था पनि छ। त्यो भएको गर्दाखेरि अबको मौसम अब बर्खायाम आउन लागेकोले गर्दाखेरि अब पहिला पनि जब कि बालेन काठमाडौँको मेयर हुँदाखेरि उनले प्रयास गरेका थिए, तर त्यहाँ के तत्त्वहरूले उनलाई त्यो काम गर्न दिएनन्, रोके। किन भन्दाखेरि त्यो कारणले गर्दाखेरि अहिले उनी आफै सरकारमा भएको हुँदाखेरि, उनी आफै प्रधानमन्त्री भएको हुँदाखेरि उनले जनताहरूलाई मानिसहरूलाई चाहिँ उनले त्यहाँबाट चाहिँ एउटा स्थानान्तरण गरेका छन्। र अर्को कुरो छानबिन गरेर यदि कसैको पनि भूमि छैन, यदि घर छैन भने सरकारले तिनीहरूलाई भूमि दिलाउने पनि उनले प्रतिबद्धता गरेका छन्। त्यो भएकोले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो सरकारी जग्गालाई अतिक्रमण गरेर बसोबासो गर्नु भनेको एउटा मूर्खता पनि हो, दोस्रो कुरो एउटा त्यो एउटा वैधानिक पनि होइन। त्यो भएकोले गर्दाखेरि सरकारको अधिकार हो आफ्नो जग्गा फिर्ता लिन। त्यो भएको हुँदाखेरि यसमा क्षति भएका विभिन्न छन्। त्यहाँ अब अघि तपाईँले भने जस्तै त्यहाँ चर्चहरू पनि थिए, त्यहाँ गुम्बाहरू थिए, मन्दिरहरू थिए होइन। विभिन्न मानिसहरूले आफ्नो धर्मअनुसार उनीहरूले गरेका कुराहरू त्यहाँ हामीले देख्यौँ र भने ती कुराहरू पनि ती संरचना पनि भत्काइएका छन्। त्यो भएकोले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हामीहरूलाई थाहा छ, हामी क्रिस्चियनहरूले अब चर्च भत्काइदियो भन्दैमा होइन, अब विभिन्न त्यो एउटा किनभने सबैको एउटै प्रकारले त्यहाँ काम गरिएको हामी देख्छौँ। त्यो भएकोले गर्दाखेरि मलाई यसमा धेरै साह्रो गुनासो गर्नुपर्छ र ठुलो इस्यु बनाउनुपर्छ भन्ने कुरो छैन। किन भन्दाखेरि त्यहाँ चर्च मात्रै होइन, त्यहाँ अन्यका धेरै घर भत्केका छन् होइन, गुम्बा पनि भत्केका छन् भने यस्ता विविध कुरा भएका छन्। त्यो भएकोले गर्दाखेरि हामीले यी कुरालाई चाहिँ एकदमै राम्ररी बुझ्न नितान्त आवश्यक। हामीले यी कुराप्रति हामीले चाहिँ ठुलो चर्चा बनाएर होइन यो भयो त्यो भयो भन्नु चाहिँ एउटा हाम्रो एउटा गल्ती हुन सक्ने सम्भावना मैले देख्दछु। त्यो भएको हुँदाखेरि अर्को कुरो, अर्को पाटोमा हेर्ने हो भने त्यो जग्गामा अहिले जस्तै अब एउटा खोला बगिरहेको छ, भोलि बाढी पहिरो विभिन्न हुन्छ, क्षति जनक्षति हुन्छ त्यहाँ होइन, धन क्षति हुन्छ विभिन्न, त्योबाट पनि त बचेका छन् मानिसहरू। अर्को कुरो अब जस्तै हामीलाई थाहा छ, मैले हेर्दै थिएँ योभन्दा अझ नाजुक भएको तपाईँको चाइनामा, जापानमा यस्ता पनि धेरै, त्यहाँ पनि स्लामहरू धेरै थिए। त्यहाँ पनि भनौँ न 30-40 वर्ष अगाडि पनि योभन्दा एकदमै दुर्गन्धित र एकदमै दुर्दशाका मानिसहरू त्यस्तो बसोबासो गर्छ। जब सरकारले तिनीहरूलाई स्थानान्तरण गरेर अहिले त्यो खोला छेउमा ठुलो पार्क बनाएर यति हराभरा बनाएको छ, यति सुन्दरता। अर्को कुरो काठमाडौँ भनेको हाम्रो नेपालको मुटु हो, यो राजधानी हो। राजधानी यदि कुनै कुरामा सरसफाइ र एकदमै हराभरा एउटा देख्नमा सुन्दरता भएन भने सारा नेपाललाई नै मान्छेले हेर्ने दृष्टिकोणै फरक पर्छ। त्यो भएको हुँदाखेरि काठमाडौँमा चाहिँ एकदमै काठमाडौँ चाहिँ अझै पनि धेरै संरचनाहरू बनाइनु पर्नेछ, धेरै यसका कतिपय भनौँ न फोहोर मैलाहरू यस्ता व्यवस्थापन गर्नुपर्ने हुन्छ र सरकारी जग्गाहरूमा चाहिँ त्यहाँ चाहिँ विभिन्न प्रकार पार्कहरू बनाउने होइन, विभिन्न मान्छेलाई एक्सर्साइज गर्ने ठाउँहरू बनाइदिने, एउटा त्यहाँ यस्तो रमाइलो रमणीय ठाउँहरू बनाउनु पर्छ, जसको कारणले गर्दाखेरि एक प्रकारको चाहिँ मानिसहरूले पनि हेर्ने दृष्टि अलगै हुन्छ, फरकै हुन्छ। त्यो मेरो चाहिँ एउटा धारणा। त्यो भएकोले गर्दाखेरि हो, हामीलाई थाहा छ अहिले सुकुम्बासी हाम्रा जो दाजुभाइ दिदीबहिनीहरूलाई दुःख भएको छ, कष्ट भएको छ होइन। अब वास्तविक सुकुम्बासीहरूको कुरा गर्दैछु मैले। अब हुकुमवासीहरूलाई त के भएर उनीहरूले बाहिर आफ्नो आफ्नो घर थियो, हामीले देखिहाल्यौँ, जो कि सुकुम्बासीको एउटा भनौँ न एउटा प्रतिनिधित्व गर्नेकै चार तला बिल्डिङ भएको के भन्छ उनको, अनि त्यहाँ चाहिँ ठुलो घर भएको भन्ने कुरो पनि हामीले होइन देख्यौँ। र त्यहाँ चाहिँ हामी त्यहाँ नाम लिस्ट पनि हामीले देख्यौँ, जसको तपाईँको निम्न तपाईँको एक रोपनी आधा आठ आनादेखि लिएर तपाईँको 30-40 रोपनी भएको जग्गा भएका मानिसहरू पनि आएर त्यहाँ बसोबासो गरेर चाहिँ त्यो जग्गालाई चाहिँ अतिक्रमण गरेर बसेका पनि हामीले देख्यौँ। भनेपछि अब त्यो हुकुमवासी हुन्, त्यो भएको हुँदाखेरि उनीहरूको लागि चाहिँ त्यति साह्रो चिन्ताजनक छैन, उनीहरू आफ्नो ठाउँमा गए होइन, त्यहाँ नाम लेखाउनुहोस् वास्तविक को भनेर छानबिनको लागि पनि उनीहरू आएन, उनीहरू गए भने। तर वास्तविक सुकुम्बासीहरूलाई चाहिँ के छ भने म अनुरोध गर्न चाहन्छु सरकारलाई पनि, उहाँहरूलाई उहाँहरूको वास्तविक सुकुम्बासी पहिचान गरी उहाँलाई छानबिन गरी र उहाँलाई बिजोग नपारी सरकारले भनेको जसरी बालेनजीले जुन भन्नुभएको छ तपाईँले त्यो काम चाहिँ पुरा गर्नुहोस्। त्यो गर्नु भने तपाईँलाई ठुलो कल्याण हुन्छ, एउटा धर्मै तपाईँले गर्नुहुनेछ। त्यो भएकोले गर्दाखेरि ती मानिसहरूले पनि तपाईँलाई एउटा धन्यवादै दिन्छन् होइन, जो चाहिँ बिचरा एकल महिला देख्यौँ हामीले, वृद्धहरू देख्यौँ, जो बिचरा घरका भनौँ न केही नभएकाहरू, कति बिमारीहरू हामीले देख्यौँ, अपङ्गाहरू देख्यौँ भने यिनीहरूको चाहिँ एउटा तपाईँले यिनीहरूलाई व्यवस्था गर्नु भने एकदम राम्रो हुनेछ भनी मेरो एउटा अनुरोध पनि र एउटा सुझाव पनि। त्यो भएको हुँदाखेरि अवश्य नै अहिले जसरी सरकारले जो बालन प्रधानमन्त्री हुनुहुन्छ उहाँले अवश्य पनि गर्नुहुनेछ यो काम भन्ने म पूर्ण विश्वास छ अनि यो काम हुनेछ। र अर्को कुरो अब हुकुमवासीहरूको कथामा कुरामा चाहिँ उहाँहरूले त्यो एउटा आफूले त्यहाँबाट अरबौँ रुपियाँ कमाउनु भयो। अब यहाँसम्म पनि मान्छे त्यहाँ चाहिँ होइन हुकुमवासीहरूले चाहिँ त्यो लिएर जग्गा लिएर घर बनाएर अनि अरूलाई भाडामा दिने, त्यति मात्रै त्यहाँ चाहिँ किनबेच पनि हुन्थ्यो भनेर हामीले सुन्यौँ होइन। कतिले त तपाईँको 40-50 लाखमा पनि किनेर चाहिँ अहिले चाहिँ रुइरहेको छ थाप्लोमा हात राखेर भने अब यस्तो यस्तो काम पनि त्यहाँ चाहिँ भएको हामी देख्यौँ। त्यो भएकोले गर्दाखेरि हाम्रो देश नेपालमा केवल अहिले काठमाडौँको मात्रै होइन, अब तपाईँको अधिराज्यभरि जहाँ जहाँ सुकुम्बासीहरू छन्, जहाँ एउटा भनौँ न अतिक्रमण गरेर बसेका जग्गाहरू छन्, ती ठाउँलाई खाली गराएर या स्थानान्तरण गराउनु पर्ने हुन्छ। र जहाँ सरकारी जग्गा छ, राम्रो जग्गा छ, जुन जग्गा चाहिँ उनीहरूलाई एक प्रकारको उनीहरूलाई चाहिँ बाँडिदिने होइन, ती जग्गाहरू त्यहाँ गएर उनीहरूले चाहिँ आफू गरी खान्छन्, आफू बस्छन् होइन, त्यो पनि व्यवस्था चाहिँ एउटा भूमिहीन भएकालाई भूमि पूर्ण बनाउने काम चाहिँ सरकारले गर्न नितान्त आवश्यक छ। मैले त्यही त्यो भएको हुँदाखेरि अर्को कुरो चर्चको कुरो गर्नुभयो। चर्च त भनेको त अब त्यहाँ उहाँहरूले चर्च बनाउनु भयो, त्यही सुकुम्बासीको क्षेत्रमा भएर अनि भने अब त्यो त कुनै ठुलो र एउटा भनौँ न एउटा के भन्छ एउटा अचम्म कुरो होइन, त्यो स्वाभाविक हो। त्यो भएको हुँदाखेरि उहाँले एउटा सरकारी जग्गामा चर्च बनाउनु पनि एउटा होइन एउटा के भन्छ गलतै हो। किन भन्दाखेरि त्यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। हामी क्रिस्चियन अझ बुद्धिमानीहरू हौँ। त्यो भएकोले गर्दाखेरि अब कतिपय मानिसले त्यो कुरालाई लिएर अहिले मिडियाबाजी गरिरहेका छन् अनि कतिपय मानिसले त्यही चर्च भत्कायो भने त्यही चर्चलाई फोकस गरेर चाहिँ धेरैले नै आफ्नो फन्ड रेज गर्ने माध्यम पनि बनाउने ठुलो सम्भावना पनि हामी देख्दैछौँ। त्यो भएको हुँदाखेरि यस्ता प्रकारका विकृति कुरा नगरौँ। हामी क्रिस्चियनहरूले एउटा संवेदनशील बनौँ। हिन्दू मुस्लिम बुद्धिस्टहरू संवेदनशील बनेका छन्। उनीहरूको मन्दिर भत्किँदा चुप लाएर बसेका, उनीहरूको गुम्बा भत्किँदा चुप लाएर बसेका छन् भने हामी क्रिस्चियनहरू पनि अब हाम्रो पनि एउटा गल्ती हो त्यहाँ जहाँ चाहिँ एउटा भनौँ एउटा सरकारी जग्गामा चर्च बनायौँ, त्यो त सरकारले नदिएको आफ्नै प्रकारले एउटा त्यहीँ गएर किनेर चाहिँ त्यही होला केही पैसा रकम दिएर तिरेर किनेर गर्नुभयो होला। तर यसमा हामी दुखित हुने कुनै पनि मैले त्यो चासो देख्दिनँ। र अर्को कुरो हामीले यसमा कुनै पनि प्रश्न उठाउने कुनै अधिकार पनि छैन जसरी होइन। त्यो भएकोले गर्दाखेरि भोलि बालेनले होइन सरकारले जुन प्रकारका कुराहरू उहाँलाई थाहा छ होइन, उहाँले अहिले कतिले भन्दैछन् हामीलाई अर्को ठाउँमा दिनु पऱ्यो भनेर, अब त्यसको पहल गर्दा भइहाल्छ होइन। अब उनले अब त्यो ठिक छ त्यहाँबाट चर्च अर्को ठाउँमा भनौँ न स्थानान्तरण गरिदिन्छ, पहल गरेर अर्को यदि कुनै ठाउँ खाली ठाउँ छ भने त्यहाँ होइन अब बालेनले राम्ररी त्यसलाई भनौँ न सोचबुझ गरेर त्यसलाई विचार गरेर उहाँले दिन पनि सक्ने सम्भावना हुनसक्छ। त्यो भएकोले गर्दाखेरि हामीले चर्च भत्कायो भन्दैमा हामी चाहिँ आक्रोशित हुनुपर्ने क्रिस्चियन छैन, तर हामी प्रार्थना गर्नुपर्छ होइन, हामी प्रार्थना गर्नुपर्छ हाम्रो देशको लागि, बालेन सरकारको लागि होइन, बालेनको लागि हामी प्रार्थना गर्नुपर्छ होइन। यो देशमा यस्तै प्रकारका भ्रष्टाचारी अनि यस्तै प्रकारका के भन्छ दोमनकारीहरू अनि शोषकहरू अनि यस्ता विभिन्न प्रकारका होइन बलात्कार यी सबै कुरोको चाहिँ अन्त होस् भनेर हामीले चाहिँ प्रार्थना गर्ने नितान्त आवश्यक। जुन बालेन सरकारले जुन अहिले काम गर्दै हुनुहुन्छ, जुन प्रकारको उहाँले जुन एउटा भनौँ एक प्रकारको स्पिडमा जुन जाँदै हुनुहुन्छ, एक प्रकारको जुन प्रकारको एउटा रणनीति लिएर हिँड्दै हुनुहुन्छ, एकदमै एउटा यो चाहिँ जायज नै छ मलाई जहाँसम्म लाग्छ है त।
हजुर, तपाईँलाई जायज छ भन्नुभयो।
हजुर।
तर अब तपाईँका साथीहरूलाई त निकै दुःख छ।
हजुर।
कतिले गुनासो नै पोखिरहेका छन्, हामीमाथि अन्याय अत्याचार भयो, मन्दिरलाई चाहिँ केही गरिएन भनेको छ नि त।
होइन, अब त्यो मन्दिरलाई त्यहाँभित्र भएको मन्दिर हामी त्यहाँ मैले खासै त्यहाँ कुनै पनि त्यस्तो आएको देखेको छैन मन्दिर होइन। मन्दिर त्यहाँ कुनै पनि मन्दिर त्यहाँ बनाएको जहाँ चाहिँ जहाँ चर्च छ वरिपरि मन्दिरहरू छैन। त्यो भएको हुँदाखेरि अब त्यस्तो गुनासो गर्नु स्वाभाविक हो। र उहाँले भनौँ न करोड रुपियाँ इन्भेस्ट गर्नुभएको थियो जुन प्रकारको संरचना हामीले देख्यौँ जुन चर्चको भने अब त्यो एउटा हावामा होइन एउटा भनौँ त्यो एउटा आफ्नो जग्गा नभएको ठाउँमा त्यो करोड रुपियाँ त अर्को ठाउँमा चाहिँ एउटा के भन्छ एउटा भनौँ न मालको जग्गा किनेर यदि उहाँले गर्नुभएको भए त्यो त आज भत्किने थिएन नि होइन। हामीले अब जस्तै चर्चहरू हामीले जग्गा किनेर आफ्नो भनौँ न एउटा वैधानिक प्रकारले हामीले चर्च बनाएका छौँ। कति हामी चर्च त त्यो ठाउँमा त सरकारले चर्च भत्काउने कुरो भएन। तर जहाँ चाहिँ सार्वजनिक ठाउँमा सरकारी ठाउँमा बनाएपछि त्यो ठाउँमा जस्तै चर्च मात्रै भत्काएन, उसले चाहिँ गुम्बा भत्का अरू धेरै कुरा भत्काएन। त्यो भएको गर्दाखेरि हामीले यो कुराप्रति त्यति साह्रो अब दुखित हुनु भनौँ न त्यति दुखित हुनु पनि त्यस्तो कुरो मलाई ठुलो कुरो देख्दिनँ। त्यो भएको हुँदाखेरि होला अलिकति दुःख मन त लाग्छ है, किन्तु हाम्रो एउटा हामीले गरेका गल्तीको कारणले हुँदाखेरि पनि अब त्यो हुन सक्ने सम्भावना हामी देख्छौँ। हजुर।
तपाईँले सम्भावना देख्छौँ भन्नुभयो।
हजुर।
बालेनले अब चाहिँ अन्याय अत्याचारै गरिरहेका छन् होइन क्रिस्चियनलाई र गुम्बावालाहरूलाई भन्ने कुराहरूको निष्कर्ष कतिजना ल्याइरहेको अवस्थामा चाहिँ तपाईँले चाहिँ उल्टो क्रिस्चियनहरू कोअर्डिनेट गर्न पर्ने, गैर कानुनी एरियामा चाहिँ आफ्नो भवनहरू बनाउन नपर्ने भन्ने कुराको सल्लाह र सुझाव तपाईँले दिनुभयो।
हजुर।
अब यस्ता खालका जसका चर्चहरू तहसनहस गरिएका छन् त्यसलाई अब इसाई जगतले के गर्न सक्छ?
हजुर अब इसाई जगतले के गर्ने भन्दा पनि अब हामीले तथ्य सत्य कुरालाई हामीले छानबिन गर्नुपर्छ, यथार्थ के हो। अब त्यहाँ यदि बालेनले चर्चलाई मात्रै आक्रमण गरेको भए त्यो कुरामा हामीले आवाज उठाउनु मिल्थ्यो। अब त्यो एउटा गाउँको माझामा चर्च हामीले देख्यौँ होइन, गाउँको माझमा छ नि त त्यो चर्च त। भनेपछि त्यो गाउँलाई नै सबैलाई उठाएको अवस्थामा त अब चर्च छोड्ने कुरो भएन उहाँले होइन, त्यो सबै कुरो छोड्नु पर्यो। है तपाईँ थापाथलीमा तपाईँ गुम्बा पनि थियो, माझमा थियो, अब गुम्बालाई पनि उसले छोडेन, सबैले उठाइदियो भने अब हामीले यसमा कुनै कुरामा गुनासो मेरो तर्फबाट व्यक्तिगत प्रकारले हामीले गुनासो गर्नु त स्वाभाविक हो, तर पनि हामी एउटा भनौँ न हाम्रो पनि एउटा वैधानिक ठाउँमा एउटा उभिएर हामीले काम गर्नुपर्ने हुन्छ। त्यही भएर गर्दाखेरि हामी वैधानिक नभएकोले गर्दाखेरि आज हामी अवैधानिक भएकोले गर्दाखेरि आज हामीले केही पनि भन्न सकिँदैन। यदि वैधानिक थियो भने हामीले आवाज उठाउन सक्थ्यौँ होइन, हामी सारा देशभरिका क्रिस्चियन हामी एक भएर चाहिँ आवाज उठाउन मिल्थ्यो, तर वैधानिक होइन। भोलि चाहिँ यदि आएर वैधानिक ठाउँमा भएको चर्च भत्कायो भने त्यतिखेर हामीले आवाज उठाउन सक्छौँ, कुरो त्यो हो, बुझ्नुभयो? त्यो भएको हुँदाखेरि मेरो सोचाइ मेरो भावना चाहिँ त्यो हो। त्यो भएको हुँदाखेरि यो इस्युमा त्यति साह्रो ठुलो हामीले कुरा गरिरहनु पनि पर्दैन र यसलाई ठुलो इस्यु बनाउनु पनि काम छैन। यदि भोलि ठुलो इस्यु बनाएर चाहिँ यताउता गऱ्यो भने उल्टो हामीलाई अरू चर्चहरूमा पनि यसले चाहिँ असर गर्न सक्छ होइन। अब भोलि सरकारलाई विभिन्न कुराहरू हुनसक्छ। त्यही भएर हामी सबैभन्दा राम्रो चाहिँ हामी प्रार्थना गर्ने, ठिक छ, प्रभुसँग हामी प्रार्थना गरौँ होइन। प्रभुले सबै कुरामा उहाँले नै न्याय गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो न्याय हामी न्यायको लागि पहिलो चरण र पहिलो हाम्रो जज, हाम्रो न्यायाधीश भने प्रभु नै हुनुहुन्छ पहिलो त। त्यही भएर हामी पहिलो त हामी प्रभुसँगै हामी जाने, न्यायाधीशसँग जाने। त्यसपछि अनि संसारका कानुन छन्, विभिन्न वर्ण अदालतहरू छन् होइन, विभिन्न न्यायहरू छन्, न्यायालयहरू छन्, त्यहाँ जान हामी सक्छौँ। त्यो भएको हुँदाखेरि हामी यदि न्यायालयमा जाने हाम्रो आधार पनि हुनु पर्यो। त्यो आधारै छैन भने त हामी न्यायालयमा गएर त्यो के भन्छ एउटा शर्मिन्दा हुनु चाहिँ त्यो चाहिँ राम्रो होइन। हजुर।
अब हर्क साम्पाङले चाहिँ के भनिरहेका छन् भन्दाखेरि अब सम्पूर्ण सुकुम्बासीलाई सङ्गठित गरेर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा गर्नुभयो। यो सही हो अहिले नेपालको परिवेशमा?
होइन, हर्क साम्पाङको कुरालाई हामीले त्यति साह्रो गहन लिनुपर्ने छैन। उनको कुरो छिनछिनमा फेरिन्छ है। उनी यस्ता मान्छे हुन्, उनको मलाई लाग्छ दिमागमा पनि केही छ जस्तो लाग्छ क्या, छिनछिनमा फेर्ने क्या, अहिले एउटा भन्छ भोलि एउटा भन्छ अर्को अरू भन्छन् होइन। उनी कस्ता हुन् भने उनको चाहिँ विचार चाहिँ एक प्रकारको आकर्षित अरूले गर्दाखेरि उनलाई चाहिँ ठुलो तिक्तता लाग्छ क्या है। अरूले गरेको कुरामा उनी कहिले पनि प्रशंसा गर्दैनन्। उनले उनको मात्रै ठिक हो, उनकै मात्रै ठिक, उनले नै मात्रै ठिक गरे भन्ने मात्रै उनलाई लाग्छ क्या। अनि त्यस्तो चाहिँ त्यो कुरो चाहिँ एकदमै, त्यो चाहिँ एकदमै एउटा के भन्छ एउटा चाहिँ डरलाग्दो। त्यो भएको हुँदाखेरि अब त्यो हर्कले अधिराज्यभरिका सुकुम्बासीलाई एक गराएर हिँड्छु भन्ने कुरो उनको विचार हो। त्यो सबै भनौँ अरूको सबैको विचार हुन सक्दैन होइन, अब मेरो पनि विचार हुन सक्दैन होइन। त्यो भएकोले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ एकदमै बुझ्न नितान्त आवश्यक छ। हर्कले पनि बुझ्नुपर्छ अब वैधानिक कुरो के हो, वैधानिक कुरो यता उनी एउटा सरकारको प्रतिनिधि भनौँ एउटा जनताको प्रतिनिधि गरेर त्यहाँ पुगेका छन्। उनले पनि छानबिन गर्नुपर्दछ सत्य र असत्य के हो। सही यदि भूमिहीन भनौँ न मानिस छन्, सुकुम्बासी छन्, त्यसको पक्षमा बोलेर चाहिँ ठिक छ, हामीले उनीहरूलाई भूमि दिलाउनुपर्छ। देशको कुनै पनि ठाउँमा उनीहरूलाई पाइक पर्ने कुनै पनि ठाउँमा हामीले उनीहरूलाई चाहिँ भूमि दिलाउनुपर्छ होइन। उनीहरूलाई एक कट्ठा जग्गा हो कि होइन, विगत सरकारहरूले दिएको छ त, विभिन्न ठाउँ ठाउँमा त दिएको छ त होइन। त्यसरी जग्गा नहुनेलाई जग्गा दिलाइदिएको छ, कतिलाई दुई पाटकर्ता दिएको छ, कतिलाई पूर्वतिर होइन विभिन्न ठाउँ ठाउँतिर भने कति काठमाडौँमा पनि दिएको छ, उनीहरूलाई चार आना भनौँ न आदि रोपनी त्यसरी जग्गा दिएको छ त विगत दिनमा पनि। भनेपछि उनीहरू एउटा भूमि भए होइन, त्यो भयो जो चाहिँ भूमिहीन। अब जस्तै मलाई के लाग्छ भने नेपालमा भूमिहीन भएका मान्छे धेरै जसो छैनन्। धेरैको अहिले तपाईँको नेपाल भन्ने भने धेरै जग्गा चाहिँ बाँझो भएर बसेको छ। अलमोस्ट भन्यो भने भनौँ न लगभग लगभग तपाईँको हेर्ने भने 40% नै जग्गा चाहिँ बाँझो छ। किनभने सबै मानिसहरू चाहिँ गाउँ छोडेर आज सहरमा आएका छन्। अनि सहरमा आएर उनीहरू आज यही देख्नु सहरमा आए कहाँ गए त? थापाथलीमा गए, तपाईँको बल्खुको त्यो सुकुम्बासीमा गए, अनि तपाईँको मनरा खोलाको सुकुम्बासी, अब यस्ता सबै। तर यिनीहरूको सबैको आफ्नो ठाउँमा आफ्नो घर छ, आफ्नो जग्गा छ। भनेपछि उनीहरूलाई के हो त? उनीहरूले एउटा सजिलो काम गरिरहेका छन्। अब त्यसलाई सुकुम्बासी भन्छ जसको चाहिँ नाममा तपाईँको जग्गा, जो चाहिँ के परिवार अरे उनी जो सुकुम्बासीको नेतृत्व गर्ने अध्यक्ष जो परिवारको नाममा तपाईँको चाहिँ यत्रो 4 तला घर, 16वटा कोठाको घर चाहिँ देखियो भनेपछि उनी सुकुम्बासी हुन् त हो। यस्ता विद्युत कुरा। त्यही भएर हर्कजीले पनि एकदमै संवेदनशील भएर काम गर्नुहोस्, बोल्नु पनि। तपाईँ धेरै नबोल्नुहोस्, तपाईँ बोलेर तपाईँ श्रम संस्कृति पार्टी आज ओह्रालो लागिरहेको छ, यो याद गर्नुहोस् यो कुरालाई। त्यो भएको गर्दाखेरि यदि तपाईँ एकदमै एउटा राम्रो विचार र राम्रो प्रकारले सबैसँग एउटा सहकार्य गरेर होइन, जस्तै तपाईँले आफूलाई एउटा प्रतिनिधि सोच्नुहुन्छ भने अरूले पनि आफूलाई प्रतिनिधि सोच्छन्। अरूको कुरो चाहिँ के भन्छ मिसा, उहाँको मात्रै ठिक हो भन्ने कुरो होइन नि, होइन। त्यो भएको हुँदाखेरि अरूको कुरो चाहिँ कुरै होइन, उनको मात्रै कुरो हो, उनको मात्रै भनाइ ठिक हो, अरूको चाहिँ बेठिक हो भन्ने कुरो हो। यस्ता किसिमको अहमपनाले होइन, एउटा घमण्डले चाहिँ एकदम मान्छेलाई चाहिँ के गर्छ भन्दाखेरि तल खसाल्ने काम गर्छ। त्यो भएकोले गर्दाखेरि हर्कजीले यो भन्न सक्नुहुन्छ कि अन्यमा परेकाहरूलाई, अत्याचारमा परेकाहरूलाई, भूमिहीनहरूलाई हामीले एकट्ठा गरेर उनीहरूलाई भूमि दिलाइदिउँ, उनीहरूलाई घर दिलाइदिउँ, त्यो भन्नुभयो भने तपाईँ महान व्यक्ति ठहरिनुहुन्छ नेपालमा। त्यो मेरो भनाइ। हजुर।
हजुर, अब यो एकदमै जटिल कुरा आयो। अब बालेनले रेकर्ड तोडे।
हजुर।
र बाबुरामले गर्न नसकेको कुराहरू, अरू पार्टीहरूले गर्न नसकेको कुराहरू बालेनले गरेर देखाए कि देखाएनन्?
देखाए।
अब यो जुन सुकुम्बासीहरूलाई उहाँहरूले निष्कासन गर्नुभएको छ, यसलाई चाहिँ अब सरकारले कसरी व्यवस्थापन गर्छन्, यिनीहरूलाई कहाँ राख्छन् होइन?
हजुर, होइन, अब अहिले सरकारले व्यवस्थापन गरेछ त, अब कतिलाई लजमा राखेको छ होइन, तपाईँको उता बसपार्क एरियामा, कतिलाई किर्तिपुरमा त्यहाँ सरकारी के भन्छ भवनहरू छन् त्यहाँ लगेर राखेको छ।
यसको के छ?
अनि अर्को बाबुराम भट्टराईको पालामा यहाँ कता यता बालाजी कता उनले ठुलो भवन बनाएका थिए नि सरकारी, त्यस उनले पनि त्यहाँ ल्याएर राख्ने भनेर। अनि त्यो भवन चाहिँ तपाईँको एकदमै के भन्छ सडिएर त्यो त्यति बस त्यो भवनलाई सफा गरेर त्यहाँ लगेर राखिरहेका छन् केही समयसम्म, एउटा उनीहरूको पहिचान र उनीहरूको छानबिन नहुन्जेलसम्म भने छानबिन पहिचान भइसकेपछि उनीहरूको व्यवस्थापन अवश्य पनि बालेनले, प्रधानमन्त्री बालेनले यो सरकारले गर्नेछ एकदमै। किनभने मान्छेलाई आशा हो नि त, किनभने मान्छेले एउटा सही काम गरेपछि, किनभने यो एउटा व्यवस्थापन गर्नै पर्छ। किनभने यसरी सुकुम्बासीलाई एउटा भोट ब्याङ्क बनाएर विगत दिनका पार्टीहरूले होइन, पार्टीहरूले भोट ब्याङ्क बनाए सुकुम्बासीहरूलाई भोटले, अनि भोट आउँदा चुनाव आउँदा चाहिँ ए फकाउने गर्ने, अनि चुनाव सिधेपछि सिद्धियो, अनि उनीहरूको त्यो उनीहरूलाई त्यहाँबाट निकाल्ने होइन, उनीहरूलाई खालि भोट मात्रै लिने, अनि बाढी आओस् र डुबाओस् र बगाओस् केही पनि छैन होइन। गएको सरकारमा होइन, तत्कालीन के भन्छ एमालेको सरकारमा उनी हाम्रो केपी ओली प्रधानमन्त्री हुँदाखेरि हामीले देख्यौँ नखोलामा पनि यहाँ चाहिँ हेलिकप्टर पठाऊ भन्दा पनि पठाएनन्, मान्छे डुबेर के भन्छ बाढीले उडाएर लग्यो भने हो। यस्ता किसिमका भनौँ न तत्त्वहरूले चाहिँ ती सुकुम्बासीलाई चाहिँ त्यहाँबाट ननिकाल्ने, त्यही राखिदिने। तर बालेनले जनता हुन्, नेपाली जनतालाई एउटा यिनीहरूको भविष्य उज्जवल होस्, यिनीहरूका छोराछोरीहरू पनि त्यो सुकुम्बासीबाट निस्किउन्, भोलि गएर चाहिँ अर्कै विचार भावना राम्रो विचार होस् भनेर उनले जुन काम गरे नि यो एकदमै एउटा प्रशंसनीय छ। यो एकदमै उनले गरेको काममा हामी सल्युट गर्छौँ। हजुर, सल्युट छ।
सल्युट। हजुर हजुर। अब यो धेरै कुराहरू छ। अब गरिबलाई चाहिँ धेरै हेप्यो, अब यहाँ भ्रष्टाचारीहरू धेरै टन्नै छन्, उनीहरूका ठुला ठुला घरहरू छन्, इलिगल संरचनाहरू बनाएर बसेका छन्, ठुला ठुला कम्पनीहरू खोलेर बसेका छन् भन्ने आरोप सुकुम्बासीहरूले लाउँदै थिए।
लाउँदा त्यही भएर त त्यो त घर भत्किरहेको छ। अघि हामीले गएर मैले गएर हेरेँ, हेर्नुहोस् त ठुल्ठुला तपाईँको तिन तारे घरहरू चाहिँ भत्काइरहेछ त हो। अनि उनीहरू भाग्यो नि त, के त्यो तिन तारे घर बनाएको दसौँ वर्षदेखि चाहिँ उनीहरूले त्यसको आय भनौँ आय व्यय सबै खाए होइन, अब त्योबाट करोड रुपियाँ कमाए। अब त्यो नाति त्यो के भन्छ इँटा र त्यो माटो बनाएर घर के मतलब, उनीहरू भत्काइदिए छोडेर भागे, फाइदा त उनीहरूले लिए नि। त्यही भएर त हो यही यस्तै नहोस् भनेर त बालेनले यो एउटा जुक्ति निकालेर उनले यो प्रकारले उनले काम गरे। त्यहाँ आज कुनै मतभेद भयो, त्यहाँ कसैले एउटा भनौँ एउटा एकजना मान्छे त्यहाँ ऊ भयो भएन नि होइन। किन भन्दाखेरि जनतालाई बुझाउनु पर्छ कि जनताले बुझेपछि नि, अहिले जनताले बुझेका छन्। यहाँ त के छ भन्दाखेरि राजनीतिक पार्टीहरूले एउटा भनौँ न कार्यकर्ता बनाएर तिनीहरूले आफ्नो भनौँ प्रयोगको लागि, आफ्नो फाइदाको लागि आज उनीहरूलाई प्रयोग गरिरहेका छन्। अनि त्यो चाहिँ बालेनले कदापि गर्न चाहँदैन। यद्यपि बालेनले उनको बालेनले अब झन् राजसपा हाम्रो पार्टीले कहिले पनि कार्यकर्ता पाल्दैन, कार्यकर्ताको झोले कार्यकर्ता बनाएर हिँड्दैन, आफ्नो सक्षम छन् सबैजना। त्यो भएकाले बरु उनीहरूले आफैले लगानी गर्छन्, आफैले कमाएर उनीहरू आएका छन् अहिले सरकारमा पनि। भने त्यो भएको हुँदाखेरि अबको दिनमा बालेनले गरिब निमुखालाई पनि उनले चाहिँ एक मुठी खाने र एक गाँस खाने र एउटा बस्ने घर उनले चाहिँ अवश्य पनि प्रोभाइड गर्नेछन्, अवश्य पनि प्रबन्ध गर्नेछन्। उनको त्यो प्रतिबद्धता पनि हो।
हस्, एकदम धन्यवाद छ हजुरको यो बहुमूल्य समयको लागि।
हस्, धन्यवाद।